हामी अन्याय भयो, अत्याचार भयो, दमन भयो, शोषण भयो भनेर हामी जति कुराहरू उठाउँछौँ, तर झन् त्यहाँमाथि झन् उनीहरूलाई चाहिँ यो घरवालाहरूलाई चाहिँ आगोमा घिउ थपे जस्तो हुँदो रहेछ। त्यसले गर्दाखेरि अब फेरि यो घरबेटीको विरुद्धमा पो यो संस्था जन्मेको हो कि भन्ने यहाँहरूलाई लाग्न सक्ला, तर त्यो चाहिँ कदापि होइन। हामी पनि काठमाडौँ नभए पनि काठमाडौँ बाहिर हामी पनि घर भएकै मान्छे हो, हामी सुकुम्बासी होइन। त्यसैले अब यो वैशाख 12 गते आम विनाशकारी भूकम्प गयो, त्यो पछाडि अन्य पराकम्पनहरू गए र त्यसले अब शिथिल बनाएको काठमाडौँ, अब त्यसमा शिथिल त हामी छौँ नै, तीमाथि चर्किराखेको घरमा बस्नुपर्ने अर्को शिथिलता, त्यहाँमाथि चाहिँ अब भाडा अब 100% 200% भन्दा बढी वृद्धि गराएर घरबेटीहरूले चाहिँ दुःख दिइरहेको स्थिति, तीमाथि राज्यले पनि हामीलाई दुःख कसरी दियो भनेदेखि न पानीको सुविस्ता छ, पानी आउँछ, लेदो पानी आउँछ, अनि बिजुली आउँछ, 2 घन्टा प्लिक्क आउँछ, त्यहाँबाट खाना खाने बेला हुन्छ जान्छ, बच्चाहरूको इक्जाम हुन्छ पढ्ने बेला हुन्छ बिजुली जान्छ, मैनबत्ती बालौँ मैनबत्ती एकैछिनमा सकिन्छ, मैनबत्ती पनि गुणस्तर छैन, झ्याप्प झ्याप्प निभे निभे गर्छ। भने हामी भाडामा बस्ने मान्छेहरू चाहिँ सबैतिरबाट एउटा राज्यबाट पेलिने, एउटा घरबेटीबाट पेलिने, र अर्को कुरा चाहिँ अब यहाँको साधन स्रोतबाट पनि हामी पेलिने। अब हेर्नुहोस्, बिहान हामी निस्किन्छौँ, बेलुका घर पुग्ने बेलामा गाडी नपाएर, यहाँ पत्रकार मित्रहरूलाई थाहै छ, यहाँ चाहिँ मेन मेन स्ट्यान्डमा तपाईँको मान्छेहरू झुन्डिएर जान्छु भन्दाखेरि पनि सिट नपाइरहेको स्थिति, ट्राफिक प्रहरीहरू चुप्पो लागेर निरीह भएर बसेर हेरिरहेको हुन्छ मान्छेहरूलाई, महिलाहरूलाई कसरी राख्नुपर्ने, अब मान्छेहरूलाई कसरी मिलाएर, अब त्यो महिला हिंसा पनि त्यत्तिकै भइरहेको स्थिति छ हेर्नुहोस्। त्यसले गर्दाखेरि आज भाडावालहरूको दिनचर्या असाध्यै नाजुक छ र यही कुरालाई हामी उजागर गर्ने हिसाबले अब यी समस्याहरू यस्ता यस्ता छन् है भनेर र घरवाला र भाडावालाको जुन बिचको चाहिँ कम्युनिकेसन ग्याप छ, जुन एकअर्कामा चाहिँ अब अलिकति वैमनस्यता छ, त्यसलाई पनि नजिक गर्ने, हामी टाढा होइन, त्यसलाई चाहिँ नजिक गर्ने र विशेष गरेर राज्यको करहरूलाई व्यवस्थित गर्ने। करहरू अहिले के छ भने तपाईँको 50,000 भाडा छ भने उसले 10,000को एग्रिमेन्ट गर्छ, त्यहाँबाट चाहिँ 40,000 रुपियाँ उसले ट्याक्स छली गरिरहेको हुन्छ। अब त्यो राज्यले चुप्पो लागेर बसिरहेको हुन्छ, राज्यको कुनै पनि निकायले त्यो हेर्ने स्थितिहरू छैन। त्यसैले गर्दाखेरि यी कुराहरूको चाहिँ के रहेछ त, भाडावालाको समस्या के छ, घरवालाहरूको समस्या के छ, राज्यसँग हामीले के के माग राखेका छौँ भन्ने कुरा। अब हामी कुनै ठुलो राजनीतिक दल हामीले करोडौँ करोड खर्च गरेर यो आमसभा गर्न आँटेको होइन। हामी त्यहाँ 10जना मान्छे भयो भने आमसभा गर्छौँ, त्यहाँ लाखजना मान्छे भयो भने आमसभा गर्छौँ, हजारजना भयो भने आमसभा गर्छौँ। यो भनेको मिडिया, तपाईँ मिडियाकर्मीहरूले चाहिँ हामीलाई राम्रो सहयोग, सल्लाह सुझाव दिइदिनु पर्यो भन्ने हाम्रो अभिलाषा हो। त्यसैले पर्सिको यो कार्यक्रमको लागि भाडावाला सरोकार समाजले एउटा पत्रकार मित्रहरूको लागि प्रेस विज्ञप्ति जारी गरेको छ र यो चाहिँ म यहाँहरू समक्ष अब कसको हातमा परेको छैन, छैन भने हाम्रो अस्मिता बहिनीलाई सबैलाई दिइदिनु हुन अनुरोध गर्छु र म वाचन गरेर यहाँहरू समक्ष सुनाउने अनुमति चाहन्छु। भाडावाला सरोकार समाज नेपाल, कुपन्डोल, ललितपुर, स्थान 2064। आदरणीय पत्रकार मित्रहरू, नेपालमा 240 वर्ष निरङ्कुश राजतन्त्रको अन्त्य भई लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो, तर पनि हामी नेपाली जनताले लोकतन्त्रको महसुस गर्न सकिरहेको अवस्था छैन। निरङ्कुश राजतन्त्र, जहानिया राणा शासन र पञ्चायतको भन्दा पनि शोषण, दमन र उत्पीडनमा हामी भाडाहरू बस्नुपर्ने बाध्यता रहिआएको छ। जब हाम्रो श्रम, रोजगार, जागिर, व्यवसाय र उच्च शिक्षा हासिल गर्ने गन्तव्यस्थान भनेको उच्च शिक्षाको खोजीमा हाम्रो गन्तव्यस्थान प्राय गरेर नेपालको राजधानी काठमाडौँ नै पर्ने गर्दछ। आर्थिक रूपमा सबल र सम्पन्न धनाढ्यहरू विदेशमा गएर उच्च शिक्षा हासिल गर्छन्, तर हामी जस्ता विपन्न र सोझासिधाको दिनचर्या काठमाडौँको धुलो र धुवामा बित्ने गर्छ। जेनतेन पढाइ सम्पन्न गरेपछि जीविकोपार्जनका लागि व्यापार व्यवसाय गर्नुपर्ने र सानोतिनो जागिर खानुपर्ने हाम्रो बाध्यता छ। तर दुर्भाग्य वा विडम्बना भन्नुपर्छ, अत्याधिक महँगी, अनियमित भाडा वृद्धि, बिजुली, पानी, सडक यातायात जस्ता कारणले आफ्नो कमाइले जीविकोपार्जन गर्न धौधौ पर्ने अवस्था छ। राजनीतिक अस्थिरता, भाडा सम्बन्धी राज्यको फितलो कानुनका कारण हामी व्यापार व्यवसाय गर्ने व्यवसायी भाडावालाहरूलाई अति नै समस्या पर्न गइरहेको छ। हामीले विगतमा विभिन्न कार्यक्रमहरू गरी भाडावालालाई सचेत गराउने काम गऱ्यौँ, राजनीतिक दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझायौँ, चोक चोकमा कोर सभा गऱ्यौँ, सभामुख सुभाष नेमाङलाई ज्ञापन पत्र बुझायौँ, यो तत्कालीन सभामुख, तर पनि हाम्रो समस्याप्रति सुनवाई भएन। वैशाख 12 को महाभूकम्पले हामी भाडावालाहरूलाई झन समस्या पार्यो। राज्यले समेत हामीलाई विभेद गर्यो, एउटै पालमुनि बसेका भाडावाल र घरवालालाई विभेद गरी घरवालालाई मात्र राहत दिने काम गर्यो। यस्ता यावत समस्याका कारण भाडावाल सरोकार समाज नेपालको जन्म भएको हो। आदरणीय पत्रकार मित्रहरू, यही मङ्सिर 3 गते शुक्रबार भाडावाल सरोकार समाजले खुल्ला मञ्चमा आमसभा गरी भाडावाला दिवस मनाउन गइरहेको हुँदा यहाँको सञ्चार माध्यम मार्फत समाचार सङ्कलन गरी आम जनतामा सम्प्रेषण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष म आफै विष्णुजङ बस्नेत।
विभिन्न जिल्लाबाट यो उपत्यकाभित्रमा आएर बसेका जुन भाडावाला जति पनि हुनुहुन्छ, भाडावाला सरोकार समाज नेपालले यो भाडामा बस्ने भाडावालाहरू बीच र घरधनी बीचको जुन असमझदारी छ र अनियमितता भाडा दर छ, त्यसलाई एउटा वैज्ञानिकता कायम गर्नको निमित्त, वैज्ञानिक भाडा दर कायम गर्नको निमित्त यसले भूमिका खेल्ने उद्देश्यको साथ यो स्थापना भएको हो।